किन तपाईँहरू राति भएपछि प्रधानमन्त्री बन रवि भन्ने, दिउँसो भएपछि थर्काउने। त रविजी अपराधी थिए भने गगनज्यू तपाईँ के हेरेर बस्नुभयो?
हजुर
तपाईँलाई पाप लाग्छ, तपाईँहरूका छोराछोरीलाई पनि पाप लाग्छ, यस्तो नगरिदिनुहोस्।
हजुर
2007 सालको कालो काङ्ग्रेस हो यो। साम दाम दण्ड भेष सबै लगाएको छ रविलाई, बुझ्नुभयो नि?
हजुर हजुर हजुर
साम दाम दण्ड भेष सबै लगाएको छ, युज गरेको छ।
तपाईँले
रविलाई हाल्यो भने बालेनलाई पनि त हाल्लान् नि फेरि, यहाँ खेल त दह्रो छ नि त फेरि, बुझ्नुभयो नि तपाईँले? आज बालेन, रवि, हर्क, गोपी हमाल एकजुट भएका भए के हुन्थ्यो? आपस लडाइँ गरेर आफै लड्दैछन् यिनीहरू। रविजीको पनि गल्ती छ यसमा केही मात्रामा, तर रविलाई यत्रो अपराध गर्नुपर्ने चाहिँ थिएन।
हजुर
21 सिटको 12 लाख नेपाली जनताको संस्था हो, तपाईँले बुझ्नुहुन्न।
हजुर
गिरिजाको घरमुनि बसेर ढुङ्गा हान्ने गगन थापा आजसम्म गृहमन्त्री हुन सकेका छैनन्। सुन्नु है, यत्रो वर्षदेखि राजनीति गर्दा गगन थापाज्यूलाई चाहिँ डर लागेको हो, अरू केही होइन।
हजुर हजुर हजुर
गगन थापाज्यूलाई यतिसम्म डर लाग्यो कि रविले हामीलाई नाङ्गै बनाइदिन्छ भन्ने पनि भयो। अब यसमा को को छन्? हाम्रो राष्ट्रिय भाउजू आर्जु देउपा राणा, कैलाश सिरोहिया, हाम्रो गगन थापाज्यू, विश्वप्रकाशज्यू, यी मेन भनेका यी चारजना व्यक्तिहरू हुन्।
हजुर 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 हजुर
रवि लामिछानेलाई सिध्याउनु पर्यो, रवि लामिछानेलाई हिरासतमा 90 दिन भए पनि हाल्नु पर्यो, नभए काङ्ग्रेसमा पार्टी टुटाएर म तपाईँको सरकार पनि ढालिदिन सक्छु भन्ने थ्रिटन चाहिँ काङ्ग्रेसबाट ओलीजीलाई गयो।
हजुर। ए र
फाइल खोल्नु पनि रविको गल्ती थियो, अपराधी समाउनु पनि रविको गल्ती थियो, गगनेलाई चुनाव जिताउनु पनि रविजीको गल्ती थियो, रासपा पार्टी खोल्नु पनि रविजीको गल्ती थियो, स्वर्णिमलाई उपसभापति बनाउनु पनि गल्ती थियो र चुकुल प्रसादलाई महामन्त्री बनाउनु पनि रविको कसुर देखियो नि त। यहाँ पूर्व प्रधानमन्त्रीले रवि क्लियर छन् भनेका छन्, ओलीजीले पनि क्लियर छन् रवि भन्नुभएको छ, आइजिपीज्यूले पनि क्लियर छन् रवि भन्नुभएको छ, सूर्य थापाज्यूले पनि रवि क्लियरै छन् भन्नुभएको छ भने गगनलाई के यस्तो आपत पर्यो?
हजुर हजुर महाधिवक्ताको कार्यालय
यहाँ युवा एक हुन आँटेका छैनन्, बुढालाई किन गाली गर्ने, पुराना नेतालाई किन गाली गर्ने, पार्टीलाई किन गाली गर्ने? युवा एक हुनु पर्यो नि। यहाँ गिज्याइदिन्छन्, रविलाई पक्ड्यो भने ठिक गरे अरे, बालेनलाई भोलि पक्ड्लान् रविका ग्रुपले ठिक गरे भन्दैन।
हजुर
यो दाजुभाइ, यो हाम्रो जुत्ता छाला चप्पलको जग्गा कसरी खाएको छ भनेर कसलाई थाहा भएको? रविजीले निकालिदिनु भएको होइन?
हजुर
कसले निकाल्यो? तपाईँलाई थाहा थियो? तपाईँहरू मिडियाले निकालेको हो? रविजीले निकालेको हो कि होइन त्यो केस?
हजुर त्यो हो।
उनीहरूको चाहिँ सम्पत्ति वापिसी दिँदाखेरि हुने, एक दिन गएर कस्टडीमा बसेर भोलिपल्ट मैले सम्पत्ति वापिसी दिएँ भन्दा हुने।
हजुर हजुर
जब सरकार फुटेर एमाले र काङ्ग्रेसको गठबन्धन सरकार भयो, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई चाहिँ प्रधानमन्त्री बनाइयो।
हजुर
बनाइसके पछाडि रवि गृहमन्त्री हुँदैखेरिदेखि गगन थापाले एकदम रविको पछि परेको थियो। 1.5 वर्षदेखि रविको यो केस चल्दै आएको पनि थियो,
3 महिनासम्म संसदै चल्न दिएन, त्यही गगन थापाकै नेतृत्वमा गरिएको आन्दोलन संसद।
चल्न दिएन। म भन्दैछु।
हजुर
अनि 2 वर्षदेखि यसैलाई लिएर आउन त रविलाई आएका दिनदेखि 5-6 वर्षदेखि नै यस्तो गरेका हुन्, खेदो गरेका हुन्।
हजुर
अब रविले कसको के बिगारिदियो उनै जानुन्, हामीलाई चाहिँ थाहा छैन। रवि एउटा देशलाई बनाउँछु भनेर आएका व्यक्ति थिए होइन। अब उहाँलाई चाहिँ एउटा कस्तो भने 2 वर्षदेखि घरि पार्टीमा अनुसन्धान गर्ने, घरि केमा गर्ने, घरि सिबिआईले गर्ने, घरि अदालतले गर्ने, गर्दै गर्दै आइराखेका थिए।
संसदीय छानबिन समिति मात्रै बन्यो, त्यो भनेको नेपालको इतिहासमा पहिलो व्यक्तिको नाम किटानी गरेर संसदीय छानबिन समिति बनेको इतिहासमै।
समिति पनि भयो, इतिहासमा पहिलोचोटि किटान गरियो। त्यसको अध्यक्ष सूर्य थापाज्यू हुनुहुन्थ्यो एमालेबाट।
हजुर
सबै पार्टीका एक एकजना थिए, के कस्तो गरे सूर्य थापाज्यूले पनि बताइदिनु भयो।
उहाँले त अन्तर्वार्तामै रवि क्लिन चिट भनेर, क्लिन चिटै भन्ने स्वभाव नभए नि रवि लामिछानेले सहकारीबाट रकम ल्याएको प्रमाण कतै भेटिएन भन्नुभएको छ।
आफ्नै के रवि भेटिएन भनेर सूर्य थापाज्यूले भनिसकेपछि
तर फेरि त्यही अनुसारको सहकारीबाटै रकम अपचलन गर्यो भनेर अहिले हिरासतमा छन्। हेर्नुहोस् त,
तपाईँको अब सङ्गठित अपराध
सङ्गठित अपराध। अब त्यो त सरकारले सम्पत्ति शुद्धिकरण, अख्तियार दुरुपयोग यो सबै लाछ कि यसलाई चाहिँ रासपाले राजनीतिक प्रतिशोध हो भनेको छ।
त्यो अनि
के यो राजनीतिक प्रतिशोध हो?
म त्यही कुरामा हो, 100% हो, म भन्दैछु हजुरलाई।
हजुर
अनि अब गगन थापाज्यूले के भन्नुभएको थियो भने बार बार गिरिजाको घरमुनि बसेर ढुङ्गा हान्ने गगन थापा आजसम्म गृहमन्त्री हुन सकेका छैनन्। सुन्नु है, यत्रो वर्षदेखि राजनीति गर्दा गगन थापाज्यूलाई चाहिँ डर लागेको हो, अरू केही होइन।
हजुर हजुर हजुर
गगन थापाज्यूलाई यतिसम्म डर लाग्यो कि रविले हामीलाई नाङ्गै बनाइदिन्छ भन्ने पनि भयो। अब यसमा को को छन्? हाम्रो राष्ट्रिय भाउजू आर्जु देउपा राणा, कैलाश सिरोहिया, हाम्रो गगन थापाज्यू, विश्वप्रकाशज्यू, यी मेन भनेका यी चारजना व्यक्तिहरू हुन्।
हजुर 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 हजुर
अब यी चारजना व्यक्तिले केसम्म गरे भने त्यो त तपाईँले कुरै बुझ्नुहुन्न क्या, त्यो आउँदैछु क्या म, एकदम मान्छेलाई जनतालाई चाहिँ भ्रम नपरोस् क्या।
यहाँ त हजुर हजुर हजुर
अनि यी व्यक्तिले रविको राजीनामा मागे, लिए पनि। अब रविको राजीनामा कसरी भयो? रविले फाइल खोल्दा, रविले फाइल
रविले त सरकारै ढल्यो,
सरकार ढलो, रवि कस्टडी पनि गए फाइल खोल्दा।
हजुर हजुर
अब सुन्नु न, म भन्दैछु भने अब के भने यी व्यक्तिले भने दुई तिहाईको गठबन्धनको सरकार। अब गगन थापाले के गर्यो भने ओलीजीलाई ज्वरो फुटाइदियो, यतिसम्म फुटाइदियो कि रवि लामिछानेलाई सिध्याउनु पर्यो, रवि लामिछानेलाई हिरासतमा 90 दिन भए पनि हाल्नु पर्यो, नभए काङ्ग्रेसमा पार्टी टुटाएर म तपाईँको सरकार पनि ढालिदिन सक्छु भन्ने थ्रिटन चाहिँ काङ्ग्रेसबाट ओलीजीलाई गयो।
हजुर। ए र तपाईँले नयाँ तथ्य ल्याउनु भयो, जस्तो अहिलेको गठबन्धनले प्रधानमन्त्री ओलीले रवि लामिछानेलाई पक्राउ नगरेको भए
ओलीजी
गगन थापाले पार्टी फोड्दै थिए र सरकार ढल्दै थिए भन्ने तपाईँको तर्क हो?
कसरी फोड्दै थिए सुन्नु, कसरी फोड्दै थिए भन्ने पनि सुन्नु, फेरि जनतालाई बुझाउनु पर्छ।
हजुर
काङ्ग्रेसमा दुई गुट छ, एउटा देउपा गुट, एउटा कोइराला गुट।
हजुर। देउवा गुट र शेखर कोइराला। हजुर
अब देउपा गुट र कोइराला गुट फेरि ओलीजीको हाम्रो सुशाङसँग राम्रो छ, त्यस्तो नराम्रो होइन, शेखरसँग सुशाङसँग सबैसँग राम्रो छ ओलीजीको।
हजुर। शेखरसँग। हजुर
अब यसले के गर्यो भने गगन थापाले भित्र पार्टी नै फुटाइदिने कुरा गर्यो।
हजुर
पार्टी फुट्यो भने त सरकार ढलो नि त, पार्टी काङ्ग्रेस फुट्ने बित्तिकै सरकार ढलो।
हजुर हजुर।
मेन त यो आज रविलाई भित्र हाल्नु त प्रचण्डको खेल छ, प्रचण्ड गतिलो भइदिएको भए सुन्नु म भन्छु तपाईँलाई, रविजीको पनि गल्ती छ यसमा केही मात्रामा, तर रविलाई यत्रो अपराध गर्नुपर्ने चाहिँ थिएन, यो चाहिँ मेरो भनाइ हो।
प्रचण्डको कसरी? हजुर हजुर।
फेरि रविलाई यो गर्नुपर्ने आवश्यकता थिएन नि त।
रविमाथि यो पक्राउ गरेर अपराधै भयो रवि लामिछाने चाहिँ। हेर्नुहोस् त, 21 सिटको पार्टीलाई चाहिँ हेर्नु त।
सुन्नु, ए मेरो 21 सिटको 12 लाख नेपाली जनताको संस्था हो, तपाईँले बुझ्नुहुन्न।
हजुर। संसदकै चौथो ठुलो दल।
म तपाईँलाई सुन्नु न, यहाँ दशा कसरी लगाइएको छ रविजीलाई।
हजुर हजुर
अनि त्यति गरियो, ठ्याक्क मुकुल ढकालको चुकुल फुस्कियो, मुकुल प्रसादको चुकुल फुस्कियो।
हजुर
उसले चुकुल फुक्लिने बित्तिकै महामन्त्री पद राजीनामा दिनु पर्यो नि त।
हजुर। उनलाई त बर्खास्तै गरियो नि राजीनामा भन्दा पनि।
र सुन्नु न, बर्खास्त गरे पनि राजनीतिकमा कतिसम्म हुँदो रहेछ घिनौना हरकत। युवा युवा भन्दैखेरि युवा कस्ता आए, महामन्त्री जस्तो घन्टी बनायो उसले, उसले रासपाको विधान पनि लेखो मुकुल ढकालले, तर आएर लास्टमा के भनिदियो, रवि फटाओ भनिदियो नि त उसले।
हजुर हजुर हजुर
भने 12 लाख नेपाली जनतालाई त चुतिया त मुकुल ढकालले बनाएको हो नि त। भने यसको चुकुल फुस्काइदिउ न। रवि फटाइ थियो भने यसले किन दुईचोटि गृहमन्त्री बनायो, किन रासपा पार्टी खोलो, किन घन्टी बनायो, किन रासपाको विधान खोलो त? अनि आज आएर रवि यो अब फेरि त्यो मात्रै बोलेको छैन, फेरि सुन्नु होला, मलाई रासपाको सभापति बनाओ, रविलाई सिद्ध्याउने त सोडिम हो भनेर उता आगो लगाइदियो।
हजुर
हेर्नु यहाँ यसले, मैले तपाईँलाई भन्न खोजेको के हो भने यति एउटा कुरा सुन्नु, जब रविजीले पार्टी बनाए, रविजीले घन्टी खोले नि, के आश गरेर खोलिरहेथे त?
हजुर हजुर।
एकतिर गगनलाई पनि जिताए।
होइन अहिले।
सुन्नु म भन्दैछु, आज यी सबै घाटा रविले बिहोर्नु पर्दैछ नि त।
हजुर
फाइल खोल्नु पनि रविको गल्ती थियो, अपराधी समाउनु पनि रविको गल्ती थियो, गगनेलाई चुनाव जिताउनु पनि रविजीको गल्ती थियो, रासपा पार्टी खोल्नु पनि रविजीको गल्ती थियो, स्वर्णिमलाई उपसभापति बनाउनु पनि गल्ती थियो र ढाका पर चुकुल प्रसादलाई महामन्त्री बनाउनु पनि रविको कसुर देखियो नि त यहाँ।
हजुर
भने यस्ता राम्रा राम्रा नेताले रवि लामिछानेलाई पक्रिसकेपछि, एक त रवि लामिछाने पक्राउ हुने थिएनन्, रवि लामिछाने दसैँ अगाडि पनि पक्राउ हुन सक्थे, जब प्रधानमन्त्री अमेरिका गएका बेला प्रधानमन्त्रीज्यूले रोकिदिनु भएको थियो, त्यस्तो न ओ प्रेस मिट भएको थियो नि त, पक्राउ पुर्जी आयो भनेर प्रधानमन्त्रीज्यूले रोकिदिनु भयो त्यतिखेर पनि रविजीलाई।
हजुर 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 हजुर। ए त्यो बेलामै पक्राउ गर्न खोजिएको थियो। हजुर हजुर
भने त रविजीले त्यत्रो अपराध गरेकै छैनन्, त रविजी अपराधी थिए भने गगनज्यू तपाईँ के हेरेर बस्नुभयो? रविलाई किन चुनाव लड्न दिनुभयो? तपाईँकै सरकार थियो, रविलाई किन तपाईँहरू राति भएपछि प्रधानमन्त्री बन रवि भन्ने, रविलाई बाहिर बसेर अनुसन्धान गर्न दिनुहोस्। 12 लाख नेपाली जनताको संस्थाको अध्यक्ष हो, तपाईँलाई पाप लाग्छ, तपाईँहरूका छोराछोरीलाई पनि पाप लाग्छ, यस्तो नगरिदिनुहोस्।
हजुर। प्रहरीले पत्रकारमाथि, गण्डकी छड्केका पत्रकारमाथि घेरेर पिटेका भिडियोहरू सार्वजनिक आयो होइन?
हमला गरौँ, हामीले हेरिसकेका छौँ।
प्रहरीको यो आत्मबल कसरी बढ्यो?
त्यो दमन हो, राज्यले दमन गर्छ, जहिले पनि याद गर्नु, आन्दोलनमा राज्यले दमन गर्छ, यो कुरा बुझ। तर
मानव अधिकार भन्ने कुरा हुँदैन।
मानव अधिकार यो देशमा भएको भए निर्मला पन्थको हतियाराको थियो, आइहाल्थ्यो नि।
चौथो अङ्ग।
एकछिन तपाईँ यत्रो लङ नजानु मानव अधिकारतिर, म तपाईँलाई मानव अधिकार तपाईँलाई लाग्न सक्छ, यहाँ सुन्नु।
हजुर हजुर
मैले त गगनलाई किन लागेन मानव अधिकार, आर्जु राणालाई किन लागेन मानव अधिकार, सोरैयालाई किन लागेन मानव अधिकार, ऋषि धमलालाई किन लाग्दैन मानव अधिकार, विनोद चौधरीलाई किन लाग्दैन मानव अधिकार, हर्क साम्पाङलाई लाग्यो त मानव अधिकार त हरानमा लागेन।
हजुर हजुर
र म तपाईँलाई भन्दैछु सुन्नु यता प्लिज, 2007 सालको कालो काङ्ग्रेस हो यो, म भन्दैछु तपाईँलाई।
हजुर।
आर्जु देउबा राणालाई रातो कार्पेट ओछ्याइएको छ, परराष्ट्रिय मन्त्रीलाई नरेन्द्र मोदीज्यू लिन आउनुभएको छ, तपाईँ बुझ्नुहुन्न?
यो देशको सुरक्षा निकाय कहाँबाट चलिरहेछ, यो देशको परराष्ट्रिय नीति कहाँबाट चलिरहेछ, यो देशको अर्थनीति कहाँबाट चलिरहेछ, हामी लाटो हो र?
हजुर
मैले तपाईँलाई भन्न खोजेँ यो राजनीतिक दण्ड हो।
हजुर
राजनीतिक दण्ड जब जब सुरु हुन्छ, साम दाम दण्ड भेष सबै लगाएको छ रविलाई, बुझ्नुभयो नि?
हजुर हजुर हजुर।
साम दाम दण्ड भेष सबै लगाएको छ, युज गरेको छ। कुन चाहिँ अदालतले रविलाई कारवाही गर्न, एक त रविको भ्रष्टाचारी होइन, केही होइन, रविको एउटा सानो लेनदेन फाइनेन्सको देखियो, जीबी राई कहिले आउँछ त्यो मतलब भएन, बाहिरै बसेर लड्न दिनु नि मुद्दा, बाहिर बसेर रविलाई लड्न दिँदा के हुन्छ?
म तपाईँलाई एउटा सन्दर्भ सुनाउँछु, जस्तो हेटौडामा
एक सेकेन्ड मिडिया दाजुभाइ, बाहिर बसेर रविलाई लड्न दिँदा के हुन्छ? एक सेकेन्ड।
होइन, त्यो त राजसभाका नेताहरूले त्यो भनिराख्नु भएको छ, उहाँ न भाग्ने सम्भावना छ, न उहाँ भाग्ने सम्भावना छ, न प्रमाण नष्ट गर्ने सम्भावना छ, होइन?
त किन यो गर्दैछ त राज्यले? अनि भन्नु त ल,
उहाँलाई चाहिँ जिम्मेवार नागरिक हो।
बक्कैदा पूर्व प्रधानमन्त्रीले रवि क्लियर छन् भनेका छन्, ओलीजीले पनि क्लियर छन् रवि भन्नुभएको छ, आइजिपीज्यूले पनि क्लियर छन् रवि भन्नुभएको छ, सूर्य थापाज्यूले पनि रवि क्लियरै छन् भन्नुभएको छ भने गगनलाई के यस्तो आपत पर्यो?
हजुर हजुर। महाधिवक्ताको कार्यालय
गगनलाई आपत एउटै परेको हो, 17 जना माडे बचाउनु पर्यो, विनोद चौधरी बचाउनु पर्यो, मेरी आमा राष्ट्रिय भाउजू बचाउनु पर्यो, राष्ट्रिय भाउजू बचाउनु परेन यहाँ। तर गगन दाई एउटा कुरा याद गर्नु, पशुपतिको शिरमा बसेर बोलेको छु, तपाईँको राजनीतिक हामीले सिद्ध्याइदिइसक्यौँ। तपाईँ राजनीतिक गरेर देखाउनु गगनजी, अब तपाईँको राजनीतिकलाई नै हामीले चटाइदिइसक्यौँ। र काङ्ग्रेसका केही युवाहरू छन् नि, अब आनन्दले घरमा गएर सुत कि जेलमा जाऊ 84मा, यही हाम्रो प्लानिङ थियो, आज हामीले गरिदियौँ। आएका थिए रवि, आज रविलाई त कति 90 दिन थुन्ने हो गगनजी कि 6 महिना थुन्ने हो? तपाईँलाई त 10 वर्ष थुनिदिन्छन् नेपाली जनताले। अब आउँदैछ समय, यस्तो अपराध गर्नुभएको छ नि, 80 वर्षकी बुढी आमा गएर मेरो रविलाई छोडिदिया भनेको छ यार। ए भाइ छोडिदिया न, उसले खाएको छ भने पनि तिर्छ, पार्टी चलाउन दिया, एउटा लोकतन्त्रको बिरुवा हो यार। उसले भोलि गल्ती गरेको छ भने भुगत्छ, तर उसको पार्टीलाई लङ हुन दिया। हामीले जम्मैलाई साथ दिएको छ, त्यस्तो होइन। रविलाई 84मा 5 वर्ष दिउँ न प्रधानमन्त्री बनाऊ भनेर नेपाली जनताले माग गर्दा गगनजी तपाईँको किन धोती फुस्कियो? गगनजीको धोती फुस्किएको होइन।
जस्तो म तपाईँलाई एउटा सन्दर्भ सम्झाएँ है, जस्तो ग्यालेक्सी मिडिया नेटवर्कमा आएको 65 करोड हो, तर सहकारी प्रकरणमा अपचलन भनिएको 87 अर्ब रुपियाँ हो।
हजुर।
65 करोडको लागि सबै राज्यका सबै संरचनाहरू प्रयोग गरेर छानबिन गर्ने, मान्छेलाई त्यहीँ केन्द्रित गराउने, तर 87 अर्बको कुरा उठिरहेको छैन।
अनि धनबहादुर छैन पक्रेको, मानबहादुर छैन, हानबहादुर छैन, मनबहादुर छैन, को पक्रियो भनेको क्या यार?
ऋषिकेश पोखरेल, धनबहादुर
तपाईँ 65 करोडको कुरा गर्ने त 65 खरब घिचेका छन् यहाँ, ती बाहिरै छन् त। आज विनोद चौधरीको 40वटा कम्पनी छ, कर कहाँ तिर्दैछ उसले? यो बुझेको छ तपाईँहरूले भने यसरी सिस्टम चल्दैन। अब नेपाली जनताले के खोजिरहेका छन् भने गगन थापा तिमी काङ्ग्रेसबाट छिटो जाऊ, विश्वेश्वर तिमी छिटो जाऊ, आर्जु देउपा राणा तिमी छिटो जाऊ, शेरबहादुर छिटो जाऊ भनेर भन्दैछन्।
जस्तो रवि लामिछानेको पक्राउ चाहिँ कसैले उजुरीका आधारमा, पूरक उजुरी वा उजुरीका आधारमा पक्राउ भएको होइन।
पक्रेको होइन,
उनलाई संसदीय छानबिन समितिले तयार पारेको प्रतिवेदनलाई कार्यान्वयन गर्ने सन्दर्भमा उनी पक्राउ परेका हुन्।
रविजीले पनि भन्नुभएको थियो।
त्यसरी नै त्यही प्रतिवेदनकै आधारमा पक्राउ गर्ने अनि त्यही प्रतिवेदनमा धनराज गुरुङमाथि पनि लेखिएको छ अनुसन्धान गर्न भनेर धनराज गुरुङ अहिलेसम्म पक्राउ परेका छैनन्, होइन?
ल खै त, खै त, खै त।
यो राजनीतिक प्रतिशोध।
अब काङ्ग्रेसका नेताले भ्रष्टाचारी गरे भने वापिसी दिए। अस्ति 11 रोपनी जग्गा हाम्रो जुत्ता छाला चप्पलको जग्गा कसरी खाएको छ भनेर कसलाई थाहा भएको? रविजीले निकालिदिनु भएको होइन?
हजुर
कसले निकाल्यो? तपाईँलाई थाहा थियो? तपाईँहरू मिडियाले निकालेको हो? रविजीले निकालेको हो कि होइन त्यो केस?
हजुर, उहाँ गृहमन्त्री हुँदा निस्केको।
अनि जानु हो। अनि अरुण चौधरीले चाहिँ त्यत्रो 11 रोपनी जग्गा अरबौँको वापिसी दिँदा हुने।
हजुर,
रविको केही पनि छैन, एउटा त्यो संस्थामा काम गरे, त्यो भए, त्यतिखेर पत्रकारिता गरे, मुला त्यो जीबी राई आयो, को आयो, कसले के व्यवहार गर्यो, 65 करोडमा ल रविले खाएकै छन् भने पनि रविले बाहिर बसेर मुद्दा लड्न त पाउनु पर्यो नि त, पर्यो कि परेन?
त्यो हो।
उनीहरूको चाहिँ सम्पत्ति वापिसी दिँदाखेरि हुने, एक दिन गएर कस्टडीमा बसेर भोलिपल्ट मैले सम्पत्ति वापिसी दिएँ भन्दा हुने।
हजुर हजुर।
यहाँ सम्पत्ति त धेरै वापिसी दिनु छ नि, यहाँ त पशुपति वापिसी ल्याउनु छ, एयरपोर्ट अर्कैले लगेको छ, यहाँ त हाम्रो प्रोपर्टी नै अर्काको हातमा छ।
भनेपछि तपाईँको कुरा चाहिँ यस्तो हो, जस्तो 65 करोड गोर्खा मिडिया नेटवर्कमा आएको हो, रवि त्यसको 15% सेयर होल्डर हुन्, 15%को हिसाबले चाहिँ 65 करोडको तिन होइन, सुन्नु मेरो प्रश्न, 65 करोडको 15% त्यही 3 देखि करोड 3-4 करोडको आसपासमा हुन्छ।
भएका पनि होइनन्, रविको एउटा इज्जतले गर्दा दिएको सम्मान हो त्यो। बस रविले दिन्छन्
रवि लामिछानेले 3-4 करोड दिएपछि उनलाई उन्मुक्ति दिनुपर्छ भन्ने हो।
उन्मुक्ति दियो भाइ, सिधियो कुरा।
दिया हो सिधियो, चलाएको छ भने जनताको पैसा वापिस दिन्छन् रविले। त यो यत्रो नेता हो यार,
पुरै 87 अर्ब नै रविले खाएको जसरी आन्दोलन गर्ने सहकारी पीडित भएर अनि त्यसपछि तपाईँको
अनि देशै खाए जस्तो नि रविले देशै सिद्धिआयो देश। यो केही भए होइन, एउटा रविसँग पुरै काङ्ग्रेस डढाएको हो, यो बुझ्नु तपाईँले। फेरि यिनले त काङ्ग्रेसको पत्ता साफ गरिदिइसक्यो।
हजुर भनेपछि रवि भोलिको दिनमा रविलाई एउटा आरोप लाग्थ्यो भने त्यो सहकारी पीडितको सहकारीको पैसा खायो, सहकारीको अपचलन गर्यो भन्ने आरोप लाग्थ्यो। भोलि यदि अदालतबाट रविले सफाइ पारेर निस्कियो भने भोलि राजनीति कसरी अगाडि बढ्ला नेपालको?
यहाँ राजनीति कसरी बढ्छ भनिदिउँ, रविले सफाइ पाइहाल्छन्।
हजुर
रवि 84मा 100% प्रधानमन्त्री पनि हुन्। उसले भनेको होइन त, टिभीमा बसेर आएर दुईचोटि गृहमन्त्री बनायो, हामी यत्रो आन्दोलन हुँदा नेता हुन पाएका छैनौँ राम्रो गतिला भनेर भन्ने त गगन थापा आफ्नो भेद आफै खोलेको छ त गगन थापाले। गगन थापाले नेता हुँदा के गर्यो? आफ्नो 4 नम्बर क्षेत्रमा भएका खोला छोपो सबै बालेनले, त्यो पनि कामै गर्यो नि त बालेनले, उसले छोपो बालेनले खोले त बालेनसँग किन किटकिट हुने भाइ?
बालेनले खोले। हजुर हजुर रवि लामिछानेलाई पक्राउ गरिँदाखेरि चाहिँ राजनीतिक प्रतिशोध साधेर पक्राउ गरिएको भनेर चौतर्फी रूपमा त्यसको विरोध जनाउनु भएको छ।
हो विरोध।
जस्तो तर मानिसहरूले जो बालेन शाह जुन युवाको आशाको भरोसाको केन्द्र हुँदा मानिरहेको बालेनको मौनतालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
रविलाई हाल्यो भने बालेनलाई पनि त हाल्लान् नि फेरि, यहाँ खेल त दह्रो छ नि त फेरि, बुझ्नुभयो नि तपाईँले।
हजुर
किनभने खोला छोपिएका छन्, बालेनले खोलेका छन्।
हजुर
21 सिटको पार्टीको नेतालाई लगेर हालिदियो भने बालेन कुन ठुला हुन् र? हामीले यसरी पनि हेरौँ न एकछिन, यसरी हेर्न मिल्दैन र?
हजुर
यहाँ युवाले युवालाई नै थुन्दैछन् आज। आज बालेन, रवि, हर्क, गोपी हमाल एकजुट भएका भए के हुन्थ्यो? युवाले युवालाई थुन्दैछन्, आपस लडाइँ गरेर आफै लड्दैछन् यिनीहरू। हेर्नु त यहाँ के हो क्या युवाहरू, भाइ मिल भोलि गएर राजनीति गर न। चारजना युवा मिल्देका भए केही न केही लड्डु पाक्थ्यो होला नि त, नेपाली जनताको आश उम्रिन्थ्यो। अब कसरी यिनलाई आश गर्ने? आएका युवा एक भइदिएन नि यहाँ, बालेन टुवा परेर हेरिरहेछन्। यहाँ युवा एक हुन आँटेका छैनन्, बुढालाई किन गाली गर्ने, पुराना नेतालाई किन गाली गर्ने, पार्टीलाई किन गाली गर्ने? युवा एक हुनु पर्यो नि यहाँ।
हजुर। जस्तो अब
गिज्याइदिन्छन्, रविलाई पक्ड्यो भने ठिक गरे अरे, अब बालेनलाई भोलि पक्ड्लान् रविका ग्रुपले ठिक गरे भन्दैन। यो दाजुभाइ यो छ नि, यो घुसाओ बालेनजी पनि यो घुसाउनु।
जस्तो अहिले रवि लामिछानेलाई अस्ति भर्खरै 13 दिन म्याद थपिएको छ होइन?
हजुर फेरि थप्छन्, फेरि थप्छन् र कहाँ छुट्नु, रविलाई फेरि थप्छन्।
अब 13 दिनपछि रवि छुट्ने सम्भावना
रविलाई ताल पऱ्यो भने पूर्वपक्ष हाल्ने हो। खै जीबी राई, जीबी राई खोइ?
पूर्वपक्षलाई हो
सङ्गठित अपराध भनेपछि तपाईँले के बुझ्नुभयो त कुरा?
जीबी राईलाई चाहिँ यही सत्ता गठबन्धनले लुकाइरहेको भन्ने आशंका व्यक्त गरिएको छ सहकारी पीडितहरू।
अब रवि गृहमन्त्री हुँदा रविले लुकासेको भनेर मिडियामा छापछाप्ती थियो, कसका कुरा बुझ्ने क्या यहाँनिर? रवि गृहमन्त्री हुँदा रविले लुकायो जीबी राईलाई भन्थे, अब अहिले रविलाई पक्रेर लाग्यो नेताले लुकायो भन्थे, के हो क्या यो?
हजुर जीबी राई कहाँ छन्?
जीबी राई कहाँ छ के छ मैले के थाहा हुनु भनिया। अब जीबी राईलाई के गर्छन् थाहा छ?
हजुर
अलिक पछि ल्याउलान्। सुन्नु यता, सङ्गठित अपराध भनेको जम्मै व्यक्ति नआइकन फैसला हुँदैन मुद्दा।
हजुर हजुर
त्यही केसमा रवि पूर्वपक्ष जान्छन्, पूर्वपक्ष गएपछि जीबी राईले ल्याउलान्। अनि जीबी राईले के भन्छ थाहा छ त्यतिखेर? म अहिले नै भनिदिन्छु।
के भन्छ? हजुर
3-4वटा फाइनेन्स मैले चिनेको थिएँ, उहाँ यहाँको अधिकारी हुनुहुन्थ्यो, उहाँलाई अब मैले चिनेको फाइनेन्सको कारणले गर्दाखेरि यति करोड पैसा ल्याएर दिएको, त्यसभित्रबाट मैले यति ल्याएको छु श्रीमान, म चाहिँ यति तिरेर निक्लिन पाऊँ भन्छन्। मेन बोस त रविलाई बनाइदिन्छन्। यो तरिकाले जान्छ मुद्दा।
जीबी राई आए नि रविलाई फसाउने तरिकाले बयान दिन्छन् उनले, आफू उम्किने।
अब र त जीबी र रविलाई नफसाउने भएको भए त पहिला जीबीलाई पक्र्थे होला नि त, पैसा निकालेको त जीबीले देखिएको छ नि त, रविले त पैसै भेटेका छैनन् हातमा। यो ब्याङ्कबाट त्यो ब्याङ्कमा आयो र त्यो ब्याङ्कबाट यो ब्याङ्कमा, यो ब्याङ्कबाट त्यो ब्याङ्कमा, यस्ता कुरा चलिरहेछन्।
हजुर।
पेन्ट लगाएको पनि पैसा तिर्नु पर्यो रविले, अब त्यतिखेर काम गर्दाको भात खाएको पनि पैसा तिर्नु पर्यो रविले, सास फेरेको पनि तिर्नु पर्यो अब रविले। भने जबसम्म जीबी राईसँग यो कथा मात्रै रहन्छ।